सबैभन्दा पहिला महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्रालयको आगामी आर्थिक वर्ष 2083 र 84को नीति कार्यक्रम तथा बजेटमाथि यस गरिमामय समितिमा छलफल गर्ने यो अवसर पाएकोमा चाहिँ म एकदमै गौरवान्वित छु र माननीयज्यूहरूबाट प्राप्त भएको सुझाव, मार्गदर्शन र रचनात्मक टिप्पणीहरूमा मन्त्रालयले आगामी कदमहरूमा चाहिँ अझ परिमाणमुखी बनाउन महत्त्वपूर्ण आधार बन्नेछ भन्ने चाहिँ म विश्वास गर्न चाहन्छु। र विशेष गरी हाम्रो मन्त्रालयले समाजका सबैभन्दा संवेदनशील वर्ग महिला, बालबालिका, ज्येष्ठ नागरिक मन्त्रालय र के अरे अपाङ्ग भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक तथा सीमान्तकृत समुदायको संरक्षण, सशक्तिकरण र अधिकारको सुनिश्चित गर्ने महत्त्वपूर्ण जिम्मेवारी वहन गर्दै आइरहेको छ। र तर पनि अब यस जिम्मेवारीको दायरामा व्यापक भए पनि उपलब्ध स्रोत साधन सीमित हुनु हाम्रो स्थायी चुनौती बनेको छ। यही यथार्थलाई आत्मसात गर्दै आगामी बजेट प्रस्तावना गर्दा हामीले केही साहसिक र आवश्यक सुधारहरूको कदम अगाडि बढाएका छौँ र मन्त्रालयको कुल बजेटको ठुलो हिस्सा प्रशासनिक कार्य र बाल सुधार गृहको व्यवस्थापन र सामाजिक सुरक्षा जस्ता अनिवार्य दायित्वको क्षेत्रमा खर्च हुने अवस्था रहेको छ र सीमित स्रोत बीच सबै अपेक्षा र आवश्यकतालाई एकैपटक सम्बोधन गर्न सम्भव नभएकाले केही आकाङ्क्षात्मक तत्काल पुरा गर्न र नसकिएको र यथार्थ यहाँ स्पष्ट गर्न चाहन्छु। यद्यपि हामीले बजेटको विनियोजनका लागि न्याय, आवश्यकता र प्रभावकारितालाई उच्च प्राथमिकतामा दिएका छौँ र विगतमा पहुँच र अभावका प्रभावका कारण आधारित विभिन्न सङ्घ संस्थालाई वितरण गरिने यो अनुदान दिने प्रविधिको कारण अपेक्षित उपलब्धि हासिल हुन नसकेको अनुभव हामीसँग छ। त्यसैले यस वर्षदेखि त्यस्ता पहुँचमुखी अनुदानप्रति हामी पूर्ण रूपमा अन्त्य गरिएको छ र अब स्रोत परिचालन र कार्य सम्पादन पारदर्शिता र वास्तविक आवश्यकतालाई आधार मात्र गरिनेछ र यसले सार्वजनिक स्रोत उपयोग र उत्तरदायी दुवैलाई मजबुत बनाउने विश्वासका साथ लिएका छौँ। र संहिताको मर्म र स्थानीयको आवश्यकतालाई केन्द्रमा राख्दै यस वर्ष धेरै कार्यक्रमहरू प्रदेश तथा स्थानीय तह मार्फत कार्यान्वयन हुने गरी वित्तीय हस्तान्तरणको पनि व्यवस्था गर्ने हामीले प्रस्तावना गरेका छौँ र यसले सेवाको पहुँच स्थानीय तहसम्म विस्तार गर्न सहयोग पुर्याउनेछ र यसले वर्षको बजेट निर्माण र हामीले कोही पनि राज्यको सेवाबाट वञ्चित नरहोस् भन्ने मूल भावना आत्मसात गरेका छौँ र विशेष गरी सिमान्तकृत, अतिसीमान्तकृत, दलित तथा गरिबीको उच्च दरमा भएका पालिकाहरूलाई प्राथमिकतामा राखेर कार्यक्रम र बजेट प्रस्तावना गरिएको छ र मानव विकास सूचाङ्कमा पछाडि पारिएका क्षेत्रहरूमा राज्यको उपस्थिति र संवेदनशीलता अनुभव गर्न हाम्रो स्पष्ट प्रतिबद्धता रहेको छ। र विशेष गरी यो 16औं योजनामा रणनीति लक्ष्य अनुसार दुर्गम क्षेत्रमा का गर्भवती तथा सुत्केरी महिलाहरूको हवाई उद्धार र बाल सुधार गृहहरूको सुदृढीकरण तथा अपाङ्गता भएकाका लागि सहायक सामग्री उत्पादन जस्ता महत्त्वपूर्ण कार्यक्रमहरूलाई निरन्तरता दिएको छ र यी कार्यक्रमहरू केवल बजेटको शीर्षकमा मात्र होइनन्, एउटा नागरिकको जीवनसँग प्रत्यक्ष जोडिएर राज्यसँग एउटा जिम्मेवारी हुन् भन्ने हामीले बुझेका छौँ। र अन्त्यमा मन्त्रालयको विस्तृत प्रस्तुतिहरू सचिवालय मार्फत प्रस्तुत भइसकेको छ र यस सम्बन्धमा माननीयज्यूहरूबाट प्राप्त भएका सुझाव, सल्लाह, जिज्ञासा र मार्गदर्शनलाई हामी उच्च सम्मानका साथ ग्रहण गर्नेछौँ। सीमित स्रोतका बीच पनि न्यायोचित, समावेशी, परिमाणमुखी बजेट कार्यान्वयन गर्ने हाम्रो प्रयासमा यस गरिमामय समितिको निरन्तर सहयोग, समर्थन र मार्गदर्शन प्राप्त हुने विश्वासका साथ म मेरा भनाइहरू यहीँ राख्छु। धन्यवाद।